नलाग्ने भइसक्यो भाइ। हाफ हाफ।
सबैले डाँडा काटेको त।
सुन्नुहुन्छ?
एउटा छ नि।
ए होइन, मम्मीले बनाउनुहुन्छ अहिले खानालाई मिसाउने। अब त्यो कोदोको प्यानकेक खानु पर्ला नि अब खानु।
मम्मीलाई बस्नु भनेको किन त्यो गएर बस्नु मम्मी सँगै गएको त्यहाँ छोरो।
सुरले गाएँ नि मैले। के म काठमाडौँ जान सक्छु होला त? अर्को त जाने यहाँ सबै आयो।
यसो सस हालेको नि मम्मीले त नि बुझ्नु पऱ्यो सुरु गर्नु।
यति दुःख के गर्नु भएको थिएन होला।
बिहान त सिन खिच्नु पर्ने बिचमा देखाएको छ मजाले स्वाट्ट पल्ट। भयो होला।
तातो भएको छैन?
10-15 सेकेन्ड छैन। स्वाट्ट पल्ट।
नथिचिकन मस्काइरहेको।
अझ पुरा जोर लाग्यो कि। अझ त गाउँघरमा झन् तातो तातो आगोमा है।
किचनमा पकाउने यस्तो काम त गाह्रो केही होइन।
गाह्रो हो नि।
देख्दैन नि त, थाहा हुँदैन नि त। त्यो ए पकाउनु त नि भन्ने हुन्छ नि त। पकाउनेलाई कति दुःख हुन्छ त। सबै डल्लोहरू फुट्यो होला हौ।
फुट्यो जस्तो लाग्यो तपाईँलाई?
मलाई त लागेको छ, अब के थाहा, तिमी बोलाउने मान्छे हो। ऊ हेर्नु, मजाले देखाएको छ कि, हेर न ऊ सर्लक्क।
ल अब
होइन, मेरो टन्नै दुख्ने भयो। त्यो त्यस्तो के भन्छ अरे बिचको माली के अरे?
लमी।
ए लमी, लमिराको गर्नु हुँदैन मान्छेले। नराम्रो भयो भने मात्रै मार्नुपर्छ नि त। त्यो धुनु परिहाल्छ। त्यो यति जिस्काएको मात्रै हो नि त। कहाँ अब हामी त बुढी भइसक्यो, मान्छे मेच्योर भइसक्यो, जिन्दगी लान अनि कहाँ त्यसो बच्चाहरूको पनि भरे उयो उसकै कति 8 कति वर्षको त्यो चाहिँ गङ्गा र मोती भने अरे भने जस्तो
के?
ए आजभोलि साग कहाँ दोकानमा गफ गरेको भने।
कसको?
सेठ जमाको हौ।
हाबिबीको?
अँ।
पहिला?
पहिला अलिअलि फोटोसोटोहरू त मैले देखाएको थियो।
कस्तो हाबिबी अनि केही सेयर नगर्ने त नि हाबिबी।
राम्रोसँग त्यस्तो सेयर गर्नु मलाई चाहिँ, मलाई त साथ राम्रो साथ लाग्छ। मलाई त मम्मीले पो त्यही हिजो भन्यो।
आफू चाहिँ केही नभन्ने अनि अरूलाई चाहिँ अरूको चाहिँ सबै उयो गर्नु पनि मान्छे त थियो नै। आधी घन्टा केही छैन। गर्मीले सुत्दैन रहेछ, गर्मीले सुत्दैन रहेछ कि आजभोलि। फ्यान खोलेको थिएन। बल चाहिँ हाम्रो खाटको तल। बिस्तारै हाल्नु।
भयो एकछिन राख।
ल।
बस्नु।
उयो भयो, त्यो निकाल।
भयो।
देखाउनु त फेरि।
फोकस।
त्यहीँ बस्नु होइन, भुइँमा बस्नु होला नि।
होइन, यहीँ।
त्यहीँ बस्नु न। ल बुढो, आज चाहिँ ढिँडो ल।
Thank you.
ल चाखेर भनिहाल, फेरि ढिँडो खाँदैन, खान आउँदैन होला।